2 वर्षको अवधिमा हामीले चाहिँ यसलाई पूर्ण रूपमा सक्सेसफुल्ली धरहरालाई हामीले फुल्ली तयार पारेर यसलाई सञ्चालनमा ल्याउन सक्ने यति कमिटमेन्ट रमन कन्स्ट्रक्सनको तर्फबाट, मेरो तर्फबाट पनि छ। मेरो धरहरा मै बनाउँछु भन्ने अभियान, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको यो अभियानलाई मैले एउटा धरहरा निर्माण पुनर्निर्माण गर्ने जिम्मा पाएको छु र म रमन कन्स्ट्रक्सन प्रालीको एक्जिक्युटिभ डाइरेक्टर रमन महतो, जसले चाहिँ यो धरहरा पुनर्निर्माण कार्यको जिम्मा लिएको छु। धरहराको पुनर्निर्माणको काम लगभग 3-4 वर्षदेखि धरहरा खसेदेखि नै अब विभिन्न अवरोधहरू आयो, विभिन्न छलफलहरू बहसहरू भयो र फाइनली गएको आर्थिक वर्ष 2075 सालमा यसको टेन्डर भयो। फाइनल्ली यसको डिजाइन फुल्ली सम्पन्न भएर टेन्डर गरियो। टेन्डर गरेपछि हामीले आफ्नो प्रक्रिया पुरा गरेर टेन्डरमा भाग लिएर हामीले टेन्डर हासिल गर्न सक्सेस भयौँ। र त्यसपछि हाम्रो काम, हाम्रो एग्रिमेन्ट 2019 साल सेप्टेम्बर 30 मा हामीले एग्रिमेन्ट पनि गऱ्यौँ। करिब 6-7 महिना बितिसकेको छ। सुरुको काममा हामीले काम सुरुवात गर्ने बेलामै दसैँ र तिहारको छुट्टीले गरेर एक महिना करिब डिस्टर्ब भयो। र त्यसपछि हामीले त्यो कन्स्ट्रक्सन साइटमा धेरै नै बाधाहरू थियो होइन। त्यहाँ अब पब्लिकहरूले युज गरिरहेको बाटो, हजुरको खिचा पोखरीतिर जाने बाटो, टेबालतिरबाट आउने बाटो सबै त्यहाँ लगभग धरहराको स्थल एउटा मेला लाग्ने ठाउँ जस्तो थियो। र त्यसमा हामीले आफ्नो कन्स्ट्रक्सनको कामदारहरू, यो वर्कफोर्सहरूलाई त्यहाँ लानलाई निकै नै कठिन थियो पहिले सुरुमा। त्यसपछि हामीले बिस्तारै टेम्पोररी एउटा बार लगाएर, टेम्पोररी बार लगाउँदै लगाउँदै हामीले कस्तो भने ठाउँहरू बनाउँदै गयौँ, सफा गर्दै गयौँ। धेरै नै निकै नै फोहोर थियो त्यहाँ, अब दिसा पिसाबदेखि लिएर भत्केका टुक्रा टाक्रीहरू, इँटाका टुक्रा टाक्रीदेखि लिएर काठका टुक्रा टाक्री, फलामका टुक्रा टाक्रीदेखि लिएर सबै किसिमको समस्याहरू त्यहाँ थियो। र ती सँगसँगै अब अलिकति अब लोकल लेभलबाट पनि अलिकति हामीलाई केही डिस्टर्बेन्स भयो। त्यहाँ अलिकति डिसएग्रिमेन्टको कुराहरू थियो, बाटो भविष्यमा कहाँबाट कसरी लाने भन्ने कुराहरू। अब यी सबै छलफल हुँदा हुँदै, बहस हुँदा हुँदै हाम्रो करिब 2-3 महिना त्यहाँ पनि टाइम लस भयो। र इभेन्चुअली हामीले काम थाल्यौँ। काम थालेको अब करिब 6-7 महिनामा आज हामीले धरहरा जहाँ चाहिँ हाम्रो मेन 22 तल्लेको धरहरा उठ्ने हो त्यो एरिया मात्रै हामीले क्लियर गर्न सक्यौँ। अहिलेसम्म त्यति मात्रै क्लियर छ। र 22 तल्ला धरहरा उठ्ने ठाउँमा हामीले धेरै नै समस्याहरू जस्तै यो विद्युतको लाइन, टेलिफोनको लाइनहरूको कारणले गर्दा जहाँ धरहरा बस्ने हो त्यहीँनिरबाट 22,000 टेलिफोनको लाइनहरू गएको थियो र यसलाई करिब 2-3 महिना लगाएर एनटिसीले यसलाई फाइनली सार्न सफल भयौँ। त्यसपछि अहिले फाउन्डेसनको काम हामीले सुरु गरिसकेको छौँ। 9 मिटरको खाल्टो खनेर करिब तल फाउन्डेसनमा पुगेको छौँ। फाउन्डेसनबाट हामीले करिब 30 मिटरको पिल्लरहरू, करिब 300 भन्दा बेसी पिल्लरहरू हामीले गाडिसकेको छौँ तल। र यस पिल्लरको माथि हाम्रो एउटा फाउन्डेसन 2 मिटरको फाउन्डेसन हुन्छ। त्यसपछि त्यसमाथिबाट हामीले यो धरहराको आकार, गोलो आकार हामीले यो डबल बेसमेन्टको मुनि तलबाट हामीले चाहिँ यो आकारलाई हामीले माथि निकाल्नेछौँ। र अहिले पनि मेन यो डबल बेसमेन्टको एरिया, मेन धरहरा बन्ने ठाउँमा ठाउँ हामीलाई आधी मात्रै अरे खाली छ र आधी अझै पनि हामीले ब्लक बनाउन सकेको छैनौँ। र यो धरहरालाई हामीले मेन धरहरालाई चाहिँ हामीले अब के अरे कन्टिन्युसली यसलाई हामीले चाहिँ अब उठाउँदै जानेछौँ। र धरहराको टोटल क्षेत्रफल 42 रोपनीको एरिया छ, जसमा के अरे अहिलेको हुलाक भएको ठाउँमा ट्रिपल बेसमेन्ट 3 तल्ले भूमिगत पार्किङ हुनेछ, जसमा 350 भन्दा बेसी गाडीहरू पार्किङ गर्न मिल्नेछ। र यो ट्रिपल बेसमेन्टको माथिपट्टि हाम्रो म्युजिकल फाउन्टेन, गार्डन लगायत अनि अरू के अरे अरू फिचर्सहरू रहनेछन्। र यो सँगसँगै अहिले भएको टक्सार भएको ठाउँमा टक्सारको बिल्डिङ सिफ्टिङको काम भइराखेको छ। सब टक्सारलाई अब हामी करिब 1 महिनामा हामी सिफ्ट गर्छौँ। टक्सार सिफ्ट भएपछि टक्सार भएको एरियामा एउटा म्युजियम, 3 तल्लेको म्युजियम पनि बन्नेछ र त्यो म्युजियमको काम पनि अब हामीले 1-1.5 महिनामा त्यसलाई थाल्नेछौँ। र टक्सारको म्युजियममा चाहिँ यो जति पनि हामीले यो सिक्काहरू पहिले मुद्राहरू बन्थे, यो सुनको र चाँदीको सिक्काहरू बन्थे, यसका सामानहरू करिब 100 वर्षभन्दा पुरानो छ। यसको मसिनरीहरू, यसमा धेरै नै इतिहास छ। अब त्यो इतिहासलाई जोगाउने हिसाबले त्यो म्युजियममा हामीले चाहिँ यो सबै उपकरणहरू हामीले चाहिँ म्युजियममा राखेर पब्लिकले पछि हेर्न, के अरे जनताले पछि हेर्न मिल्ने हिसाबले यसलाई के अरे प्रस्तुत गरेर राखिनेछ। यो लगायत अहिलेको हालको सुनधारा पनि हाम्रो टोटल 42 रोपनी एरियामा भित्र पर्छ यो सुनधारा। र सुनधाराको अवस्था अब के अरे अलिकति पुरानो र एकदम यो के अरे फोहोर फोहोर र बिग्रेको अवस्था थियो, पानी अहिले आउँदैन सुनधारामा। अब यी कुराहरूलाई सबै हामीले आफ्नो एउटा पानीको सोर्स पनि दिएर के अरे निरन्तर रूपमा पानी एउटा आउने के अरे बाटो निकालिनेछ र त्यो पानीलाई पनि निकास गर्ने बाटो निकालिनेछ। अब यी सँगसँगै करिब 2 वर्षमा हामीले धरहराको 22 तल्ले टावर अबको 2 वर्षमा हामीले चाहिँ पूर्ण रूपमा टावरलाई चाहिँ निकाल्नेछौँ। र ती लगायत अब छेउछाउका अरू कामहरू छन्, गार्डन बनाउने, भूमिगत पार्किङ। अब हुलाकको बिल्डिङ अझै पनि सार्न करिब 4 महिना जति लाग्छ। अहिले हुलाकको बिल्डिङ सार्नलाई एक टेन्डर भइसकेको छ। एउटा टेम्पोररी रूपमा प्रिफ्याबको बिल्डिङ बाहिर अन्य ठाउँमा बनिरहेको छ अहिले। त्यो बन्ने बित्तिकै हामीले हुलाकलाई के अरे पूर्ण रूपमा सबै त्यो नयाँ ठाउँमा सारेर त्यो पुरै बिल्डिङ भत्काउने हामीले काम करिब आजको डेटले 4-5 महिनामा हामीले सुरु गर्नेछौँ। र यी सबै समस्याहरू हामीले समयमा नै टार्न सक्यौँ भने के अरे दुई वर्षको अवधिमा हामीले चाहिँ यसलाई पूर्ण रूपमा सक्सेसफुल्ली के अरे धरहरालाई हामीले फुल्ली के अरे तयार पारेर के अरे यसलाई के अरे सञ्चालनमा ल्याउन सक्ने यति कमिटमेन्ट रमन कन्स्ट्रक्सनको तर्फबाट, मेरो तर्फबाट पनि छ। यति भन्दै म यहाँहरूलाई यहाँ यस कार्यक्रममा आइदिनु भएकोमा फेरि पनि स्वागत गर्दै हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद। हामीले चाहिँ आधी मात्रै अहिले त्यो जहाँनिर डिस्टर्ब छैन त्यो आधी मात्रै त्यति एरिया क्लियर भयो त्यसलाई चाहिँ हामीले उठाउँदैछौँ। अब टावरको लागि डिस्टर्ब छैन। अब त्योसँग जोडेका अरू अरू संरचनाहरू छ त्यसलाई चाहिँ अब के अरे करिब 2 वर्षमा तिनीहरू पनि सिद्धिन्छ। तर अब कति ढिलो हुन्छ भन्ने कुरो अब हाम्रो हातमा पनि छैन। अब कहिलेसम्म हुलाक सक्छ सम्पूर्ण।
सबै सम्पूर्ण चाहिँ कति समय लाग्छ भन्नु न यो गार्डनहरू बनाउनदेखि लिएर।
अब यता अब कम्पाउन्ड वालहरू छ, अब गार्डन बनाउने एरियाहरू लास्टमा अब भनौँ न 2-4 महिना अघि पछि हुनसक्छ, अलि ढिलै होला 2-4 महिना। किनभने हामीले अहिले नै पुरै सबै सुरुमै सबै साइट क्लियर भएको भए 2 वर्षभन्दा अगाडि नै हामीले सिद्ध्याउँथ्यौँ। तर अब स्टेप वाइज अब धेरै कुराहरू क्लियर छैन। अब किनभने यो पुरानो पुरानो एरिया हो, यहाँ चाहिँ धेरै नै डिस्टर्बेन्सहरू छ। अहिले के अरे सञ्चय कोषको भवन त्यो काठमाडौँ मलको ब्लक छ, बी ब्लक, त्यसलाई अब त्यो पनि डिजाइनमा भत्काउनु पर्ने थियो। हाम्रो डिजाइन त्यहाँसम्म छ, काठमाडौँ मलसम्म जान्छ। अब त्यसलाई भत्काउने नभत्काउने भन्ने कुरा निर्णय हाम्रो तर्फबाट भन्दा पनि अब सरकारको तर्फबाट यो निर्णय चाहिँ एउटा फाइनल भएको थिएन। अब यो कुराहरू फाइनल भएपछि यो 5-6 महिना जुन डिले भयो नि, यो अरू टोटल 42 रोपनीको एरिया चाहिँ अरू अरू क्लियर हुन बाँकी भएकोले अब त्यो एरियातिर चाहिँ अलिकति काम 2-4 महिना पछि जान सकिन्छ।
लागतको बारेमा पनि भनिदिनु।
लागत अब टोटल अब के अरे कन्ट्र्याक्टको लागत चाहिँ 3 अर्ब 45 करोड हो। तर काम गर्दै जाँदा अब अहिले प्रोजेक्टमा डिजाइनको हिसाबले मैले देखेको समस्याहरू वा छुटेका कुराहरू भनौँ न, अब धरहरा अहिले बनेको धरहरा करिब अब हाम्रो अनुमानित 2000 वर्षभन्दा पनि बेसी टिक्ला होइन। अब नेपालमा पुराना मन्दिरहरू छन्, जुन ढुङ्गाले बनेका मन्दिरहरू छन्, 1000 वर्ष पुराना मन्दिरहरू छन् भने आजको प्रविधिले बनेको कङ्क्रिट र आरसिसी स्ट्रक्चर पक्कै पनि 2000 वर्षभन्दा बेसी के अरे सम्म टिक्ला भन्ने हाम्रो अनुमान छ। र अब हामीले यो धरहरा, आजको धरहरा निर्माण गर्दा चाहिँ हामीले यो हाम्रो जेनेरेसनलाई मात्रै नभएर अहिलेको 5-10 वर्षलाई मात्रै नहेरेर त्यहाँको जति पनि क्यापेसिटी र ऊ छ त्यसलाई चाहिँ अबको 30 वर्षपछि नेपालको सम्पूर्ण जनसङ्ख्या सायद काठमाडौँमै होला होइन। र के अरे टुरिज्मको हिसाबले पनि धेरै नै मान्छेहरूको फ्लो हुन्छ। अबको 30 वर्ष, 40 वर्ष, 50 वर्षमा जनसङ्ख्या धेरै नै बढ्छ। अब त्यो हिसाबले के अरे त्यहाँको जुन त्यो पार्किङ एरिया, गार्डन एरिया जुन बनेको छ त्यहाँनिर टोइलेटको फेसिलिटी छ, जम्मा 3-4वटा मात्रै टोइलेट छ। अब त्यो 3-4 त्यो क्यापेसिटीहरू धेरै पुगेको छैन होइन। अब मान्छे अब कुनै पनि के अरे पर्यटकीय स्थलमा जाँदा धेरै भिड लाग्ने भएकोले एउटा खानेको व्यवस्था त्यहाँनिर देखिएन होइन। खानेको व्यवस्था क्यान्टिन छ तर एकदम थोरै 5-7वटा टेबल भएको क्यान्टिनको मात्रै डिजाइन छ। अब यो कुरा चाहिँ मैले पटक पटक पनि पुनर्निर्माण प्राधिकरणलाई भनेको छु, यसलाई चाहिँ के अरे यसलाई हामीले लङ टर्मको हिसाबले सोचेर एटलिस्ट खाने व्यवस्था र एटलिस्ट टोइलेटको व्यवस्था चाहिँ अलिकति के अरे लार्ज स्केलमा गर्नुपर्ने देखिन्छ।